फरक धार, फरक विचार।
सामाजिक विसङ्गति विरुद्धको प्रहार। यो हो जनताको टिभी।
यो हो जनताको टिभी।
सम्मेलन मार्फत हामीले आज क्रिसमस डे मनाउन तम्सेका विद्यालयहरू र त्यसका मतियारहरूका विरुद्ध आयोजित यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मीहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। यो कार्यक्रम मूलत हामीले हिन्दू जागरण नेपाल, विश्व हिन्दू महासंघ बाँसबारी, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति बाँसबारी, हिन्दू युवा संयोजक समिति, सनातन विद्वत परिषद नेपाल, भागवत सेवा संघ, विश्व हिन्दू महासंघ नेपाल लगायतका धार्मिक सङ्घ संस्थाहरूले आज यहाँहरूको बीचमा आउने प्रयास गरेका छौँ।
त्यो आन्दोलनमा हामीले भनेका थियौँ कि नेपाललाई हिन्दू अधिराज्य नेपाल र राजसत्ता यो देशबाट हटाउनु पर्छ भनेर कुनै नेपालीले आन्दोलन गरेका थिएनौँ। तर केही पश्चिमा मुलुकका केही व्यक्तित्वको प्रब्लममा परेर पैसाको भरमा हरियो डलरमा बिकेर केही नेताहरूले रातारात धर्मनिरपेक्षता परिवर्तन गर्ने काम गर्यो। यो मात्र होइन कि आज देशमा एकमात्र हिन्दू अधिराज्य नेपाल रहेको अवस्थामा यो खेल इन्डिया भारतले पनि खेलेको हो भनेर हामीले पुष्टि र प्रमाणसहित हामीले प्रमाण पेश गर्नुपर्ने आवश्यकता रहेको साथीहरू। यो मात्र होइन, भारतले किन यो देशलाई हिन्दू अधिराज्य नेपालबाट विस्थापित गर्न खोजेको छ भनेर हामी भन्न चाहन्छौँ साथीहरू। आज भन्नै पर्छ कि भारतले उहाँको आज विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाललाई हटाएर भारतलाई हिन्दू अधिराज्य नेपाल बनाउन, भारतलाई हिन्दूको नाममा संख्या दिएर एकमात्र भारत हिन्दू अधिराज्य बनाउन खोजिरहेको मोदीले यो देशमा क्रिस्चियनिटी मुलुकलाई बनाउन खोजिरहेको साथीहरू। यो देशमा भारतले हिन्दू अधिराज्य नेपाल फर्काउँदैन, विश्वस्त रहनु साथीहरू। हामी भारतको मोदीलाई भन्छौँ, भारतको मोदीले यो देशमा राजा फर्काउँछ, भारतको मोदीले यो देशमा हिन्दू अधिराज्य नेपाल फर्काउँछ। अनि हाम्रा साथीहरू पशुपतिनाथको मन्दिरमा गएर घन्टा बजाउँछ, टीका लगाउँछ, तर हिन्दूको नारा बोकेर सडकमा उत्रिँदैन, भारतमा हात मुहार भिजाएर बस्छ। अनि हामी भन्छौँ कि क्रिस्चियनले पेले यो देशमा हो। आज पत्रकार सम्मेलन मार्फत म भन्न चाहन्छु, पत्रकार सम्मेलन गरेर आज हामी हिन्दूको पहिचान बोकिरहेका छौँ। आज मलाई घिन लाग्छ, मलाई अस्तित्व बोध भएको एउटा हिन्दूको युवा भनेर मलाई घिन लाग्दो कुरा भएको छ। 2% को क्रिस्चियनको लागि हामी पत्रकार सम्मेलन गरिरहेका छौँ कि हामी 2%ले गरेको कुनै गतिविधिलाई हामी 94%ले हटाउन सक्दैनौँ र पत्रकार मार्फत हामीले यो आवाज पुर्याइरहने आवश्यकता हामीले ठानिरहेका छौँ। यो नै देशको वास्तविकता रहेको छ कि अब क्रिस्चियन हामीले भन्दै आएका छौँ नेपालमा 4 जात 36 वर्ण रहेको देश हो। हामी यो देशमा धार्मिक स्वतन्त्रता सहितको हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नुपर्छ भनेर हामीले मूल्य र मान्यता बोकिरहेको अवस्थामा आज केही व्यक्तिले गरेर नेपाललाई एउटा विभाजित गरेर धर्म युद्धतिर लाने एउटा खेल खेलिरहेको छ। म यो खेललाई रोक्नको निमित्त, हामीले यो खेललाई रोक्नको निमित्त आज हिन्दूको नारा बोकेर हामी अगाडि उभिरहेका छौँ। हिन्दूको नारा बोकेर हामीले देशलाई हिन्दू अधिराज्यको मार्फत हिन्दूले देश चलाउनु पर्छ भनेर हामीले यो नारा बोकिरहेको रहेको अवस्था होइन कि देशको आइडेन्टिटीको रूपमा भोलि हामी एउटा हिन्दूले एउटा क्रिस्चियन नमारोस्, एउटा हिन्दूले एउटा मुसलमान नमारोस्, जो मरे पनि नेपालका दाजुभाइ मर्ने हो भनेर मर्छन् भनेर हामीले आज हिन्दुत्वको नारा बोकेर हामी अगाडि बढिरहेको अवस्था हो। हामी जब अहिले गर्वका साथ भन्छौँ हामी 94% ओमकार परिवार छ भनेर हामी दम्ब लिएर बसेका छौँ नि, यो दम्ब कुनै दिन 40%मा घटेर आयो भने अनि तब मात्र हाम्रो दिमागमा बुद्धि पलाउँछ कि यो देशको रक्षा गर्नको निमित्त जसरी पृथ्वीनारायण शाहले तरबार बोकेर हिँडे त्यो दिनमा सयौं पृथ्वीनारायण शाह जस्तो व्यक्तित्वले तरबार बोकेर देशको रक्षा र हिन्दुत्वको रक्षा गर्नको निमित्त नेपालीको शिर काट्नको अगाडि बढिरहनुपर्छ। त्यसको अन्त्यको निमित्त आज हिन्दू अधिराज्य नेपालको हामीले पुनर्स्थापना गर्यौँ। रह्यो कुरा क्रिस्चियनका केही क्रिसमस डे बनाउनु पर्छ भनेर सर के अरे तपाईँको स्कुलमा बच्चाहरूलाई टोपी लगाउने क्रिसमस डे बनाउने भनेर एउटा हामीले त्यसको विरोध गरिरहेका छौँ। तर सरकारले नै, उपराष्ट्रपतिले नै केही ठाउँमा गएर बाइबल बाँडेको इतिहास हामीले पढिरहेका छौँ। कुनै ठाउँमा गएर बाइबल बाँड्ने सरकार सरकार नै क्रिस्चियन भएको कारणले गर्दाखेरि यो स्कुलमा आज क्रिसमस डे बनाउन दिनुपर्छ भनेर सरकारले नै प्रचार गरिरहेको अवस्था हो। यसलाई निषेध गर्नको निमित्त अब हामी कुनै किराँत भएर होइन, कुनै धर्म, कुनै बौद्धिस्ट धर्म भएर होइन, कुनै हामी कुनै विभिन्न जातको कुनै धर्म भएर होइन, देशलाई बचाउने भने 94% हामी जसरी ओमकार परिवार नेपालमा बसिरहेको अवस्था छ, यो एकजुट हुन पर्ने आवश्यकता हामीले ठानेको छौँ। होइन भने देशमा रक्तपातको सिर्जना हुनेछ, देशमा नेपाली दाजुभाइ एक आपसमा लडेर मृत्यु हुने आवश्यकता हामीले देखिरहेको अवस्थामा हामीले यसको रोक्नको निमित्त आज हिन्दूको आवाज बोकेर हामी लागि परेका छौँ। म विदेशमा यो टेलिभिजन मार्फत म विदेशमा रहनुभएका 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु कि अब तपाईँहरूले दिएको सुझावलाई तपाईँले जसरी हिन्दुत्वको नारा विदेशमा रहेर पनि हामीलाई साथ दिनु भइरहेको अवस्था थियो, अब देशलाई बचाउनको निमित्त तपाईँले त्यो ठाउँ छोडेर नेपालमा आउनुपर्ने, तपाईँले नेपालको अस्तित्व मेटिसक्यो, तपाईँहरू नेपाल आउनुपर्छ भनेर तपाईँहरूलाई हामीले हार गुहार गरिरहेको अवस्था र अहिले पनि गुहार्न पर्ने अवस्था हामीले ठानेको छौँ। किनकि नेपालमा बस्नुभएका तमाम गुरुहरू आज हिजो भर्खर तपाईँले हामीले विगतमा गऱ्यौँ, विभिन्न धर्म गुरुले गरिरहेको आमसभामा हेर्नु, लाखौँ नेपाली जनताहरू उत्रेर ओमको झन्डा बोकेर हामीले नारा लगाएको अवस्था थियो। तर त्यो नारा एक दिनको निमित्त मात्रै रहेछ। प्रचण्डले रातारात त्यो गुरुलाई तपाईँको पैसा दिएर त्यो तपाईँको हिन्दूको नारा नै मेटाउने पहिचान काम गर्यो। यस्तो रहेछन् धर्म गुरुहरू पनि। हामीलाई गुरुहरूमाथि मात्रै विश्वास छैन। हामी यहाँ रहेका केही ठाडा टिका लगाएर, केही जनाइ लगाएर मात्रै देशको रक्षा र हिन्दूको रक्षा हुन्छ भनेर हामीले विश्वास गरिरहेका छैनौँ साथीहरू। आज घरमा शङ्ख बजाउँछन्, घरमा देवी देवताको पूजा गर्छन्, मन्दिरमा गएर टिका लगाउँछन्, यति मात्रै गरेर देशको पहिचान समाप्त पार्ने काम हामीले गरिरहेका छौँ। देशको पहिचान र हिन्दू अधिराज्यको नेपालको पहिचानको निमित्त अब आन्दोलन गर्ने हो भने हामीले ठाडो टिका लगाउनु छ भने तपाईँ सडकमा आएर हामीलाई एकैबद्धताको साथ दिनुहोस्। हामी तपाईँले लगाएको जनाइको अस्तित्व हामी मेटाउन दिने छैनौँ। तपाईँले मन्दिरमा गएर टिका लगाउनु भएको अस्तित्व हामी मेटाउने दिने छैनौँ। तपाईँले गर्नुभएको हरेक धर्म सांस्कृतिक गर्नुभएको कार्यक्रमलाई हामी तपाईँको पहिचानलाई मेटाउने दिने छैनौँ। नेपाली जनताको हामीलाई साथको अपेक्षा रहेको छ। यो अपेक्षालाई तपाईँले साथ दिनुभयो भने हामी अवश्य नै निर्णायक आन्दोलनको अगाडि सुरुवात गर्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त, जय देश, जय नरेश, जय हिन्दू अधिराज्य नेपाल।
आज हामीले यो पत्रकार सम्मेलन किन गर्नु पर्यो भन्ने सन्दर्भमा जानुभन्दा अगाडि म यहाँ ड्यासमा उपस्थित अतिथिज्यूहरूलाई, यहाँ उपस्थित पत्रकार मित्रहरूलाई र अन्य सबै मित्रहरूलाई स्वागत गर्न चाहन्छु र उपस्थितिको लागि धन्यवाद पनि दिन चाहन्छु। क्रिसमसको हामीले विरोध किन गर्दैछौँ भन्ने सन्दर्भमा म कुरो सुरु गर्न चाहन्छु। त्यो कस्तो भयो भने 345 एडीसम्म तपाईँले विश्व इतिहास हेर्नुभयो भने, इसाईहरूको इतिहास हेर्नुभयो भने पनि क्रिसमस मनाएको हामीले कहीँ पनि पाउँदैनौँ। र दोस्रो कुरो, बाइबल तपाईँले पढ्नुभयो भने बाइबलको कुनै पनि पुस्तकमा कहीँ पनि क्रिसमस डेको सन्दर्भमा या येशू ख्रिस्ट डिसेम्बर 25 कै दिन जन्मेको भन्ने खालको पनि केही कुरा लेखिएको छैन। अनि अर्को के भयो भने यो कुराहरूमा पनि त्यति विवाद आउला या नआउला त्यो फरक पाटो होला, तर सबैभन्दा अचम्मको कुरो के भयो भने कुनै पनि व्यक्तिको जन्मदिन वर्षमा एक दिन पर्छ क्या, दुई दिन पर्दैन। तर येशू ख्रिस्टको जन्मदिन चाहिँ वर्षमा दुई दिन पर्दो रहेछ। एउटा जनवरी 7 तारिकमा अर्थोडक्स क्रिस्चियनहरूले मान्ने, अर्को चाहिँ तपाईँको डिसेम्बर 25मा अर्थोडक्स बाहिरको रोमन क्याथोलिक र प्रोटेस्टेन्टहरूले मान्ने। नेपालमा के भयो त भन्दाखेरि तपाईँको प्रोटेस्टेन्टहरू हाबी हुँदाखेरि डिसेम्बर 25लाई नेपाल सरकारले क्रिसमस डे भनेर घोषणा गरिदियो। अब रोमन, माफ गर्नुहोला, अर्थोडक्स क्रिस्चियनले नै नमानेको डिसेम्बर 25लाई चाहिँ हाम्रो सरकारले के हिसाबले क्रिसमस डे घोषणा गर्यो त्यो बुझ्न सकिएन। त्यसै गरी अब क्रिस्चियनभित्रै कतिपय यस्तो चाहिँ समूहहरू छ जसले के भन्छ भने क्रिसमस डे भनेको बाइबल अनुसार पाप हो, यो पाप गर्नु हुँदैन भन्छ। उनीहरूकै बिचमा क्लियर नभएको कुरालाई हामीले सामाजिक रूपले मान्यता कसरी दिने, एउटा पोइन्ट त्यो विरोध गर्नुको। र अर्को विद्यालय भनेको तपाईँको शैक्षिक स्थलहरू हो, त्यहाँ भनेको विद्यार्थीलाई राम्रो कुरा सिकाउने, यस्ता चाहिँ एउटा विवादित कुराहरू यस्तो चाहिँ के भन्छ भने आफैमा क्लियर नभएका अस्पष्ट कुराहरूलाई हामीले सिकाउने होइन। र अर्को नेपालको चाहिँ धर्म संस्कार संस्कृति परम्पराको इतिहास हेर्दाखेरि हामीले हिन्दू, बुद्धिस्ट, किराँत, बोन, जैनहरूसँग जोडिएको पाउँछौँ भने ती कुराहरू चाहिँ बालबच्चालाई सिकाउने हो कि यो चाहिँ हामीसँग कुनै पनि हिसाबले नजोडिएका कुराहरूलाई बालबच्चालाई त्यो पनि जबरजस्ती रूपले थोपर्ने होइन नि त। कस्तो भयो भने तपाईँको अभिभावकलाई नै चिठी लेखेर त्यो दिन चाहिँ अनिवार्य रूपले बालबच्चालाई रातो टोपी लगाएर पठाऊ भन्ने खालका जुन गतिविधि हुन थाले, यी गतिविधि त तपाईँको संवैधानिक हिसाबले या संविधानको हिसाबले पनि संविधानको मर्म विपरीत जान थाल्यो। त्यस कारणले हामीले बाध्य भएर यो गर्नु पर्यो। अनि अर्को के हो भने अब डिसेम्बर 25 के हो त्यो विषयमा पनि म भनिदिइहालौँ। मैले अघि भने नि 345 एडीदेखि क्रिसमस मनाइयो, त्योभन्दा अगाडि थिएन। यो पनि कसले मनायो भन्दाखेरि तपाईँको रोमन पोप छ जुलियस भन्ने, उसले घोषणा गरे हो 345 एडीमा कि येशू ख्रिस्टको जन्मदिन मनाऊ भनेर। त्योभन्दा अगाडिको तपाईँले इतिहास हेर्नुभयो भने विश्वभरिका चाहिँ जति पनि तपाईँको चाहिँ प्राचीन धर्मावलम्बीहरू छन्, चाहे त्यो सिरियनहरू होस्, चाहे मेसोपोटामियनहरू होस्, चाहे पर्सियनहरू होस्, चाहे चाहिँ रोमनहरू होस्, चाहे मिश्रीहरू होस्, त्यो दिन उनीहरूले सूर्य पूजा गर्ने गरेका थिए। सूर्यको आराधना भइराखेको दिनमा चाहिँ क्रिसमस घोषणा गरिदिनु भनेको आफैमा एउटा धार्मिक सांस्कृतिक अतिक्रमण पनि हो। अनि हामी चाहिँ मानव अधिकारको कुरा गर्ने, धार्मिक स्वतन्त्रताको कुरा गर्ने, हामीले चाहिँ धर्मको हरेकले आफ्नो धार्मिक अभ्यास मान्न पाउनुपर्छ भन्ने कुरा चाहिँ हामी त्यस्ता गर्ने, तर मान्यता कसलाई दिइरहेछौँ त भन्दा एउटा धार्मिक सांस्कृतिक अतिक्रमणलाई हामी चाडको रूपमा मान्यता दिइरहेका छौँ। यस्ता कामहरूलाई चाहिँ हामीले बहिष्कार गरौँ या यस्ता कुराहरूलाई हामीले निस्तेज गरौँ भन्ने कुरा हो। अनि अब विश्वले मानिरहेको छ, नेपालले मान्दा के हुन्छ भन्ने प्रसङ्ग आउला। अरूले के गर्यो त्यो हाम्रो सरोकारको कुरो होइन कि हामीले इतिहासलाई बुझ्नु।
धन्यवाद। उपस्थित पत्रकार मित्रहरू, हामी वास्तवमा अहिले जुन किसिमले क्रिस्चियन अतिक्रमण बढेको छ यो देशमा, यस विरुद्ध हिन्दू बाहुल्य रहेको हाम्रो देशमै रहेर पनि पत्रकार सम्मेलन गरेर सरकारलाई खबरदारी, साथै ती अतिक्रमणकारीहरूलाई खबरदारी गर्नु परिरहेछ। योभन्दा ठुलो विडम्बना मैले यो जीवनमा कहिले भोगेको छैन। धेरै कुराहरू पहिले हामीले एक किसिमले इसाईहरूको यही अतिक्रमणहरू सम्बन्धी उनीहरूको ठुलो ठुलो कार्यक्रमहरू असफल बनाएको छौँ। तपाईँहरूलाई पक्कै पनि जानकारी होला। शिक्षा क्षेत्रमा मात्रै होइन, इसाई मिसनरीहरू प्राय मुसा बनेर आउने र पछि सिंह बनेर राज गर्ने विश्व इतिहासमा हामीले देखेका छौँ। त्यही कुरालाई निरन्तरता दिँदै जसरी उनीहरूले आज यो आँखा चिम्ल भनेर बाइबल दिए, अफ्रिकाको मैले कहानी सुनाउँछु तपाईँहरूलाई। आँखा चिम्ल भनेर यो बाइबल दिए, आँखा खोले, सिंह अफ्रिकामा जमिन इसाईहरूसँग थियो र पुस्तक किताब चाहिँ त्यहाँका अफ्रिकनहरूसँग थिए। नेपालमा त्यही नीति लिएका छन्। हरेक क्षेत्र, हरेक विभाग, हरेक प्रशासन तपाईँको हुँदाहुँदै नेपालको कुनै पनि क्षेत्र सायद इसाईकरणबाट चाहिँ बचेको छैन। महत्त्वपूर्ण कुरा के छ भने यो टोपी मात्रै लगाउँदैनन्। म अभियानका साथीहरूलाई अलिकति केही जानकारी पनि गराउन चाहेँ। धेरै स्कुलहरूमा मैले प्रत्यक्ष अनुगमन गरेर चाहिँ प्रे पनि गराउँदो रहेछन्। धेरै स्कुलहरूमा, धेरै प्राइभेट स्कुलहरूमा चाहिँ इसाईको जुन उनीहरूको प्रे गर्ने, उनीहरूको गाना हुन्छ वा त्यो प्रे गर्ने हुन्छ, त्यो पनि गराउने रहेछन् र खबरदारी गर्ने गरेको पनि छु। यसमा जिम्मेवार हरेक पक्षको मान्छे हुन्छ, तपाईँ पनि हुनुहुन्छ, म पनि छु र समग्र हामीले सरकारलाई मात्रै दोषी दिन सक्दैनौँ। हामी आज यहाँ पत्रकार सम्मेलन मात्रै गर्न आएका छैनौँ, किनभने हिन्दूहरू सधैँ यो भोला भएर अब बस्दैनन्। यो चेतावनी होस्, यस देवभूमि तपोभूमिमा प्रत्यक्ष अप्रत्यक्ष आँखा लगाउने ती तमाम विदेशी शक्तिहरू जो वास्तवमै इसाईकरण मार्फत यो देशलाई बर्बाद गराउन आएका छन्, उनीहरूलाई चेतावनी दिन आएका हौँ। चेतावनी यो मानेमा दिएका छौँ कि तिमीहरूको यो जति पनि हाम्रो देशलाई बर्बाद बनाउने रणनीतिहरू छ, त्यो रणनीति विरुद्ध हामी अब नेपालका सनातनीहरू, ओमकार परिवारका युवाहरू र हिन्दूहरू जाइ लाग्नेछौँ। हामीले जाइ लागेको धेरै उदाहरण पनि दिइसक्यौँ। यसलाई तपाईँहरूले चेतावनीको रूपमा लिइदिनु होला। साथै नेपाल सरकारलाई
हामी अनुरोध गर्दछौँ विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई प्रोत्साहन गर्नको लागि जुन क्रिस्चियन इसाईबाट जुन किसिमले लोभ प्रलोभन देखाई यो टोपी बाँड्ने र यो 25 डिसेम्बरलाई चाहिँ उनीहरूले नेपालकै चाडपर्वको रूपमा मनाउन बाध्य जुन बनाइएको छ त्यो नगर्न नगराउनको लागि हार्दिक अनुरोध गर्दछौँ। यदि यही चलन रहिरहेमा यसपालि त हामीले पत्रकार सम्मेलन गरेका छौँ, अर्को सालबाट हामी प्रत्यक्ष जनकारवाहीमा ओर्लिन्छौँ भन्ने हामी चेतावनी दिन चाहन्छौँ। साथसाथै नेपाल भूमिमा रहनुभएका तमाम उनका परिवार तथा सनातनीहरूलाई, साथै सुतेर बस्नुभएका हिन्दू आमा बुवाहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू आफ्नो छोराछोरीलाई स्कुलमा कुन गतिविधि गराइरहेका छन् र इसाईबाट प्रभावित बनाउनको लागि जुन किसिमले यो क्रिसमस डे भनेर मनाइन्छ, टोपी लगाइन्छ, अनिखेरि त्यो एक किसिमले प्रत्यक्ष अप्रत्यक्ष रूपमा उनीहरूलाई इसाईकरणमा प्रभावित हुनलाई जुन कार्यक्रम गरिन्छ, यो विरुद्ध तपाईँहरू घर घरबाटै आफ्ना विद्यालय विरुद्ध यदि तपाईँहरूले यो कुकर्म वा यो नेपालको मौलिक धर्म संस्कार संस्कृति मास्नलाई यो गतिविधि गर्नुभएको छ भने हामी हाम्रो छोराहरू छोरीहरू तपाईँको विद्यालयबाट निकालेर जुन स्कुलमा यो गतिविधि गराइँदैन त्यो स्कुलमा हाम्रो छोराछोरीलाई भर्ना गराउन बाध्य हुनेछौँ भन्ने कुरो स्कुलहरूमा तपाईँहरूले पनि अभिभावकहरूले पनि यो कुरा गरिदिनु भयो र स्कुललाई चेतावनी दिनुभयो भने त्यो स्कुलहरूले पक्कै पनि लाभको लागि भए पनि जसरी लाभको लागि उनीहरूले त्यो गतिविधि गराइरहेका छन् त्यसै गरी विद्यार्थी नै नपाउलान् भनेर चाहिँ वास्तवमा यस्ता खालको अनर्गल गतिविधिहरू गर्न दिँदैनन् भन्ने हामीले विश्वास लिएका छौँ। हामी आग्रह गर्न चाहन्छौँ। हामी ती तमाम स्कुल सञ्चालक व्यवस्थापक समिति साथै एन्टायर टिम प्याप्सन एन्ड प्याप्सनलाई पनि हामी आग्रहको साथसाथै चेतावनी दिन चाहन्छौँ। यदि तपाईँहरूले यो गतिविधि रोक्न र रोकाउनको लागि आफ्नो पहल कदम आजैबाट सुरु गर्नु भएन भने नेपाली जनताले जन जन स्तरबाट तपाईँहरूलाई कारवाही गर्नेछन् र यो कारवाही कति ठुलोसम्म हुन सक्छ भन्ने कुरो तपाईँहरूले त्यो गरिसकेपछि त्यो भोगिसकेपछि थाहा पाउनुहुनेछ। त्यसैले यसलाई आग्रहको साथसाथै यसलाई ठुलो चेतावनीको रूपमा लिइदिनु हुन हार्दिक आग्रह गर्दै हामी ती शक्तिहरूलाई पनि चेतावनी दिन चाहन्छौँ। तपाईँहरूलाई धेरै ठाउँ हामीले धक्का दिइसकेका छौँ, धेरै ठाउँबाट तपाईँहरू हाम्रो कदमबाट भाग्न बाध्य भइसक्नु भएको छ र भोलिका दिनहरूमा पनि तपाईँहरूले गर्ने यस्ता खालको गतिविधि विरुद्ध तपाईँहरूले हाम्रो नेपाली सनातनी युवाहरूको सामना गर्नुपर्नेछ भन्ने चेतावनी दिँदै यस्ता खालको गतिविधिबाट भागेर तपाईँहरूले अन्तिममा म एउटा कुरो भन्न चाहे, हामी कुनै पनि धर्मको विरोधी होइनौँ, तर त्यो धर्मले यदि यस देवभूमि तपोभूमिको मौलिक धर्म संस्कार संस्कृति इतिहास मेट्न चाहन्छ भने त्यो नेपालीलाई, वीर गोर्खालीहरूलाई र वीर हिन्दूहरूलाई कदापि मान्य हुने छैन। त्यसका विरुद्ध हामी जुनसुकै किसिमको आन्दोलन गर्न र कारवाही गर्न तयार छौँ, सक्षम छौँ भन्ने जानकारी दिँदै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद मनोजजी। उहाँको जुझारुपन साँच्चै नै सनातन हिन्दू धर्म संस्कृतिमाथि यदि बेधर्मीहरूले यस्तै किसिमको गतिविधि नरोक्ने।
र उपस्थित मेरा मित्रवर्गहरू र यहाँ पत्रकार साथीभाइहरू सबैलाई मेरो नमस्कार। अरू धेरै कुरा त यहाँ साथीभाइहरूले भनिसक्नुभयो। यहाँ चाहिँ म चाहिँ यति मात्रै कुरा भन्दैछु कि हामी हरेक किसिमका वर्ग वर्गका नेतृत्व गरेका छौँ, वर्ग वर्गमा विभाजन भएका छौँ। हिजोदेखि नै वर्ग वर्गमा विभाजन हुँदाखेरि हामी के भने त्यो वर्गको आफ्नो नियम कानुनभित्र बसेर हामीले काम गर्दै आइसकेपछि हामी त्यो वर्गकै मात्रै कुरा गर्दछौँ र हामीसँग त्यो वर्गको मात्रै कुरा गर्दाखेरि हामीसँग के के नहुने रहेछ भने नैतिकता नहुने रहेछ, हामीसँग सामाजिकता नहुने रहेछ, हामीसँग व्यावहारिकता नहुने रहेछ र हामीसँग चरित्र नहुने रहेछ। त्यो यी कुराहरू भइसकेपछि हाम्रो एकतामा बाधा नै यी कुराहरू भएको हुँदा हामी हिन्दू भन्नेहरू, हिन्दू धर्ममा विश्वास गर्नेहरू र पृथ्वीनारायण शाहको चाहिँ के गोरखनाथका चेला पृथ्वीनारायण शाहको जुन महान वाणीहरू, उपदेशहरू जुन आज भारतले लागू गरेको छ, त्यस्तै गरेर चीनले लागू गरेको छ, तर यो माटोबाट त्यो महान वाणीहरू हराउने काम भइराखेको छ। त्यस्तै राजा महेन्द्रले जुन किसिमको काम गरेर आज यो देशलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो भनेर हामी काङ्ग्रेसकै नेताहरूले लेखेका किताबहरू हामी पढ्छौँ र विपक्षी दलका नेताहरूले बनेका कुराहरू पढ्छौँ। तर हामी आज राजा महेन्द्रको विरुद्धमा हामी लागिराखेका छौँ, पृथ्वीनारायण शाहको विरुद्धमा लागिराखेका छौँ। पृथ्वीनारायण शाह यस्तो व्यक्तित्व हुनुहुन्छ जो हिन्दू धर्म र नेपाल र नेपालीको लागि उहाँ आज रामको जुन अस्तित्व छ, श्रीरामको, त्यस्तै श्रीकृष्णको जुन अस्तित्व छ हाम्रो हिन्दू धर्ममा, त्यस्तै एकजना व्यक्ति चाहिँ पृथ्वीनारायण शाह हुनुहुन्छ। अब उहाँको जुन कार्यक्रम छ, उहाँलाई जुन हामीले राष्ट्रले सम्मान दिनुपर्ने हो, हामीले दिन सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि म के भन्छु भने हामीमा अब मैले के देखेँ भने यो उमेर हुँदाखेरि मेरो बच्चाहरूलाई सोद्धाखेरि मेरो बच्चालाई के थाहा भएन, नैतिकता भन्ने के हो त्यो थाहा भएन, व्यावहारिकता के हो भन्ने थाहा भएन र सामाजिकपन के हो भन्ने मेरो बच्चाहरूलाई थाहा भएन। अब तिनले बाउसँग के सम्बन्ध गर्नुहुन्छ, छोराले बाउसँग के सम्बन्ध गर्नुहुन्छ, छोराले आमासँग के सम्बन्ध गर्नुहुन्छ, अथवा छोरीले बाउसँग के सम्बन्ध गर्नुहुन्छ, आमासँग के सम्बन्ध गर्नुहुन्छ।
मित्रहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हामी नेपालीहरू, हामी वैदिक सनातन धर्ममा आस्था र विश्वास राख्ने हामी नेपालीहरू गुरु र त्यो विद्यालयलाई एउटा यस्तो पवित्र मान्ने, त्यो यस्तो एउटा उच्च त्यसलाई हामीले ठानेका छौँ। त्योभन्दा ठुलो केही पनि छैन। हाम्रो सम्पूर्ण देवता त्यही हो, हाम्रो पिता त्यही हो, माता त्यही हो, हाम्रो सम्पूर्ण आस्थाको केन्द्र त्यही हो। त्यहाँ गएर राम्रो कुरा सिक्नुपर्छ र त्यहाँ गएर उत्तम कुराहरू, दिव्य कुराहरू सिक्न पाइन्छ भन्ने हामीसँग विश्वास छ। तर अहिले यी चाहिँ अहिलेको चाहिँ परिस्थितिमा हाम्रो नेपालमा जे हाम्रो धर्म संस्कृति परम्पराका माथि जुन एकदम व्यवस्थित किसिमले एउटा षड्यन्त्रपूर्वक किसिमले यहाँ लापरवाहीहरू, ज्यादतीहरू, अतिक्रमणहरू गरेर यो राष्ट्रलाई चाहिँ हिन्दू राष्ट्र जुन कायम भइरहेको थियो यसलाई धर्मनिरपेक्ष राष्ट्र चाहिँ जुन घोषणा गर्ने कार्यक्रम भयो, यो ज्यादै नै अन्याय छ, ज्यादै नै अत्याचार छ। यो 94%, 92% ओमकार परिवार भएको राष्ट्रमा यो चाहिँ जुन कुरा भयो यो अत्यन्तै घाती छ, यो अत्यन्तै षड्यन्त्र छ। हामी यसको विरोध गर्न हामी एउटा उत्साह साथ अगाडि बढ्नु एउटा महत्त्वपूर्ण छ। अर्को कुरा साथीहरूसँग म के भन्न चाहन्छु भने मानिसलाई केही, राष्ट्रलाई केही लुट्नु पर्यो भने, राष्ट्रमा चाहिँ केही आक्रमण चाहिँ गर्नु पर्यो भने त्यसको चाहिँ दिमाग, त्यसको चाहिँ मन, त्यसको चाहिँ शिक्षालाई चाहिँ बिथल्न सकियो भने, त्यसलाई क्याप्चर गर्न सकियो भने हामी हर कुरा गर्न सकिन्छ भनेर त्यो क्रिस्चियन मिसनहरू, इसाई धर्मावलम्बीहरू हाम्रो नेपालमा आक्रमण गरेका छन्। अरू अरू चौतर्फी आक्रमण छ, त्यसमाथि पनि अहिले जुन विद्यालयहरूमा चाहिँ जुन हाम्रा बालबालिकाहरूको त्यो चाहिँ कलिलो र एकदम चाहिँ दिव्य चाहिँ अवस्थामा रहेका बालबालिकाहरूमाथि जुन एउटा जघन्य अपराध भन्न चाहन्छु म, यो जुन चाहिँ गर्ने प्रयास भएको छ, यसलाई एउटा कडा किसिमसँग चाहिँ विरोध गर्नका लागि आज यो समसामयिक यो जुन चाहिँ यो कार्यक्रम राख्यो यो अन्तर्राष्ट्रिय युवा सङ्घले, म सर्वप्रथम यो अन्तर्राष्ट्रिय युवा सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साँच्चै नै हो, हामी चुप लाएर बस्यौँ भने, हामीले अन्याय सहेर बसिराख्यौँ भने भोलि हाम्रो राष्ट्र नै नरहने चाहिँ अवस्था निश्चित भइसकेको छ। हाम्रो राष्ट्रकविले भने जस्तै रहौँला कहाँ नेपाली हामी नेपालै नरहे भने जस्तै हाम्रो धर्म संस्कृति संस्कार माथि मात्रै आक्रमण होइन, हाम्रो राष्ट्रमाथि नै आक्रमण छ, हाम्रो नेपालमाथि नै आक्रमण छ, हाम्रो झन्डामाथि नै आक्रमण छ। सूर्यचन्द्र अङ्कित यो झन्डालाई चाहिँ फेर्ने चाहिँ पनि दुस्साहस चाहिँ यो सरकारले गरेको थियो। यो सरकार यति साह्रै चाहिँ एउटा निर्लज्ज छ। यसले शिक्षामा चाहिँ नि पढाउन, यो अहिले एसईई परीक्षामा डी ल्यायो भने अन्त कहीँ भर्ना हुन पाएन भने, अन्त भर्ना हुन सकेन भने शिक्षा विषयमा भर्ना हुन पाउँछ, शिक्षा फ्याकल्टीमा भनेको छ। सबभन्दा कमजोर मनस्थितिको मान्छेलाई शिक्षातिर लैजान यो राज्यले चाहिँ यो सरकारले त्यस्ता षड्यन्त्रहरू गरिरहेको छ। यो मात्रै होइन, यसलाई अर्काले घोडा चढेको छ, अर्काका इसारामा। प्रधानमन्त्री कति ठुलो हो, प्रधानमन्त्री कति सक्षम, मतलब राष्ट्रका लागि कति चिन्तित हुनुपर्छ। अन्त अन्तका राष्ट्रपति प्रधानमन्त्रीहरू, हाम्रा चाहिँ प्रधानमन्त्रीहरू जाँदा, हाम्रा पूर्व प्रधानमन्त्रीहरू जाँदा भेट दिने समय छैन, तर हाम्रा निर्लज्ज हाम्रा प्रधानमन्त्रीहरू होली वाइनका विषयमा 3 दिनसम्म गएर हुँ कुरै चाहिँ दिन सक्छन्। यस्तो एउटा लाजमर्दो सुन्दा पनि सम्झँदा पनि जिउ सिरिङ्ग भएर आउँछ। यस्तो चाहिँ एउटा लाचार र चाहिँ गैर जिम्मेवार चाहिँ कार्यक्रमहरू भइरहेका छन्। त्यस हुनाले यो शिक्षामा जुन चाहिँ आक्रमण भइराखेको छ, हाम्रो गरिबीमाथि जुन आक्रमण भइराखेको छ र हाम्रा चाहिँ जनजातिहरू, हाम्रो चाहिँ जन नेपालीहरूलाई फुटाउने डिभाइड एन्ड रुल गर्ने चाहिँ जुन नीति लिएको छ, हामी जानेर पनि हामी नजानेर पनि एउटा जातले अर्को जातलाई, एउटा पहाडकाले अर्को पहाडकालाई, पूर्वकाले मेसीकालाई हामी चाहिँ नसहने किसिमको हामीमा त्यस्तो हालेको छ। यी सबै कुरा हामीले राम्रोसँग बुझ्नु परेको छ। यो हामीमाथिको एकदम अपराध हो, हामीमाथिको षड्यन्त्र हो र हाम्रो राष्ट्रलाई छिया छिया पार्ने, हाम्रो राष्ट्रलाई टुक्र्याउने चाहिँ जुन गति अहिले चाहिँ लिइराखेको छ अन्तर्राष्ट्रिय किसिमबाट र यो मिसन चाहिँ ग्रुपले त्यो चाहिँ कुराको लागि हामी चाहिँ घोर चाहिँ विरोध गर्नुपर्छ र हामी सडकमा उत्रिनुपर्छ र शिक्षक चाहिँ ती विद्यालयमा पढाउने अध्यापकहरू, गुरुहरूलाई चाहिँ हामी चाहिँ एकदम एकदम चाहिँ सचेत गराउन चाहन्छौँ कि उहाँहरूले हाम्रो राष्ट्र, राष्ट्रियता, हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा, हाम्रो सरस्वती जयन्ती, हाम्रो शिव जुन चाहिँ एउटा हाम्रो सनातन धर्मका चाहिँ मानेका चाहिँ गुरुहरू छन्, आचार्यहरू छन्, हाम्रा देवताहरू छन्, त्यो बारेमा चाहिँ भयो भने हाम्रो अनुशासन रहन्छ, हाम्रा मन मस्तिष्कहरू ठिक हुन्छन्, हाम्रो राष्ट्र बलियो हुन्छ। र अन्तर्राष्ट्रिय जस्तो कम्बोडियामा 1% चाहिँ भएको राष्ट्रमा त्यहाँको चाहिँ जुन हिन्दू मन्दिर छ त्यसले 13% त्यो राष्ट्रको चाहिँ आय हुन्छ अरे त्यो एउटा मन्दिरबाट मात्रै। त्यसरी हाम्रो नेपालको आर्थिक किसिमको होस्, हाम्रो सामाजिक किसिमको होस्, हाम्रो विकासको कुरोमा पनि हामीलाई यसलाई हिन्दू राष्ट्र कायम गरेर विकासमा अगाडि लान सकिन्छ, अनुशासन कायम गर्न सकिन्छ। र म के भन्न चाहन्छु भने यो हामीले कुनै पनि हालतमा सहनुहुन्न। हामी ती तमाम विद्यार्थीहरूमाथि भएको अन्याय अत्याचार यति षड्यन्त्र किसिमले गरेका छन्। हाम्रा ती साना भाइ बहिनीहरूलाई, बालबालिकाहरूलाई यस्तो सिकाइएको छ, बत्ती निभाएर जन्म जयन्ती मनाउने, बत्ती असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, ज्योति चाहिँ बढाउने ठाउँमा बत्ती निभाउने चाहिँ संस्कृतिको जुन विकास भइरहेको छ, यसलाई हामी घर घरबाट, गाउँ गाउँबाट, आफ्ना चाहिँ ठाउँ ठाउँ, आफ्ना हरेक सङ्घ संस्थाबाट हामी चाहिँ जुरुक्क उठेर हामी मैदानमा उत्रिनु परेको छ। हामी लड्न भिन्न तयार हुनु परेको छ र हाम्रो विश्व हिन्दू महासङ्घ नेपाल यसका लागि पुरै लड्न भिन्न पनि तयार छ। म साथीहरूलाई यो भन्न चाहन्छु, हामी अब विभिन्न टुक्रामा, विभिन्न चाहिँ ग्रुप समूहमा होइन, मूल मूल विषयमा हामी ऐक्यबद्ध भएर हामीले एउटै जोस, एउटै नारा, एउटै चाहिँ भावना राखेर हामी साना कुरामा मतभेद नराखिकन अगाडि चाहिँ बढ्न आजको आवश्यकता छ। म यिनै चाहिँ कुराहरू राख्दै मेरा कुराहरू यहाँ अन्त्य गर्न चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रमको मलाई चाहिँ विसर्जन ल यहाँ सानो चाहिँ कुरा हुनाले म यो माइक्रोफोन फेरि हाम्रो सागरजीलाई हस्तान्तरण गर्दै म यहाँ बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सागरजी। अगाडि मञ्चमा आसीन देशलाई, धर्मलाई र संस्कृतिलाई माया गर्ने र आफ्नो जीवन्त शरीरलाई त्याग गरेर देश र धर्मलाई बचाइराख्ने अभियान लिएर अगाडि बढ्नुभएका हिन्दू योद्धाहरू र पत्रकार मित्र बन्धुहरू, यो देशलाई माया गर्नुपर्छ र यो धर्मलाई बचाउनुपर्छ र हाम्रो सनातन संस्कृतिलाई बचाउनुपर्छ भन्ने भाव लिएर आउनुभएका सम्पूर्ण साथीहरूमा मेरो तर्फबाट नारायण। हामी जीवन पद्धतिमा जिउन सिक्यौँ, हाम्रो धर्मलाई हामी बचाउन सिक्यौँ, तर हामी लाचार भयौँ अहिले आएर। यो हाम्रो मातृभूमिलाई कसैले आँखा लगाएर तहस नहस बनाउने एउटा योजना बनाएर आयो, जुन योजनालाई हामीले परास्त पार्न गर्न सकेनौँ। त्यही पश्चात अहिले आएर हामी यसलाई परास्त गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामी युवाहरू एक भएका छौँ। यसमा पूर्ण देश पूर्ण राष्ट्र हामीमा साथ छ। यो देशलाई बचाउनु छ। कोबाट भन्दा क्रिस्चियन मिसनरीबाट। ज्वलन्त उदाहरण के छ भने अफ्रिकामा हेर्नुहोस्, अफ्रिकाका विभिन्न राष्ट्रहरूमा क्रिस्चियनहरूले समाप्त पारिसके र त्यसपछि उनीहरूको आँखा पूर्वको नेपालमाथि परेको छ। यो हिन्दू राष्ट्र नेपाललाई जति सक्दो चाँडो तहसनहस बनाएर नेपाललाई क्रिस्चियन राष्ट्र घोषणा गर्ने उद्देश्य बोकेर नेपाल छिरे। पृथ्वीनारायण शाहका पालदेखि जब नेपाल छिरे, पृथ्वीनारायण शाहले त्यतिखेरै भनेका थिए नेपालमा इसाईलाई छिराउन गलत हुनेछ, यसलाई रोक्नुपर्छ भनेर सन्देश दिएकै थिए। त्यही सन्देशको हाराहारीमा शाहवंश समाप्त पारे यी नेताहरूले, जुन यी नेताले समाप्त पारेको शाहवंश शासन क्रिस्चियन मिसनरीको एजेन्टबाट समाप्त पारेका हुन्। र यो शासन जब समाप्त पारे तब देशमा क्रिस्चियन मिसनरीले काम गर्न थाल्यो। र यो जुन काम गरिरहेको छ यो कामले नेपालमा रहेका धर्म मात्रै समाप्त हुँदैन कि हामी नेपाली पूर्ण रूपमा समाप्त हुन्छौँ। यसमा हामी युवाहरूले अत्यन्त रूपमा बुझ्नुपर्ने जरुरत छ। इसाई मिसनरीहरूको एजेन्डा धेरै ठाउँमा उनीहरूले चलाइरहेका छन्, तर अहिले आएर विद्यालयलाई टार्गेट बनाएका छन्, जुन शिक्षा मन्त्रालय अन्तर्गत नेपालको निरीह सरकारको माध्यमबाट शिक्षा क्षेत्रमा आक्रमण गरिरहेका छन्। हामीहरूले पढ्दै गरेका नैतिक शिक्षा, हामीहरूले पढ्दै गरेका इतिहास, हामीहरूले पढ्दै गरेका धर्म ग्रन्थहरूलाई समाप्त पारेर अहिले आएर क्रिस्चियन मिसनरीको टोपी लगाउने कार्यक्रम अगाडि बढेको छ। यसलाई पूर्ण रूपमा हामी युवाहरूले यसलाई बन्द गराउनै पर्छ। नेपालमा रहेका प्याप्सन एन्ड प्याप्सनले सञ्चालन गरेका स्कुलका साथसाथै नेपाल सरकारले सञ्चालन गरेका विद्यालयहरूमा 25 डिसेम्बरको दिन जुन विद्यार्थीहरूलाई दबाब दिएर क्रिस्चियनको टोपी लगाउने र क्रिस्चियनका धर्म ग्रन्थहरूको बारेमा बताउने जुन अभियान यिनीहरूले चलाउँदैछन्, यसलाई हामीले रोक्न जरुरत छ। साथसाथै नेपाल आमालाई हामी हिन्दुत्व र हामी सनातनीले यति माया गर्छौँ, नेपाल बचे पो हामी बच्छौँ भनेर हामी यो सोच लिएर हामी सनातनीहरू आजभन्दा 4000 वर्ष अगाडि सिन्धु घाटीको सभ्यतादेखि लिएर हामी यसलाई बचाउँदै आएका थियौँ। तर यो सभ्यतालाई समाप्त पार्न यिनीहरू पूर्ण रूपमा क्रिस्चियन मिसनरीहरू लागि परेका छन् र यो सभ्यतालाई जबसम्म हामी समाप्त पार्न सक्दैनौँ तबसम्म नेपालमा हिन्दू राष्ट्र रहिरहन्छ, नेपालमा हिन्दुत्वको भाव बाँचिरहन्छ र नेपालीमा हिन्दुत्वको खुन चलिरहन्छ। यसलाई पहिला समाप्त पारौँ अनि मात्र हामी इसाई राष्ट्र घोषणा गर्छौँ भन्ने उद्देश्य लिएर 2030 सम्म नेपाललाई इसाई राष्ट्र बनाउने उद्देश्य बोकेका छन्। भूकम्पको बहाना किन नहोस्, गरिबको बहाना किन नहोस्, बिरामीको बहाना किन नहोस्, यस्ता बहाना लिएर यिनीहरू यहाँ छिरेका छन्। दलितमाथि आक्रमण गरेका छन्, दलितलाई धर्मान्तरण गरेका छन् र सोझा साझा नेपालीलाई धर्मान्तरण गरेर त्यही नेपालीमाथि नि दुईतिर लडाइँ गर्ने उद्देश्य भाव बनाएका छन्। जुन भाव हामी नेपाली नेपालीमाथि नि लडाइँ गराउँदैछन्, यो हामीहरूले बुझ्न जरुरत छ। न हामी दलित थियौँ, न हामी जनजाति थियौँ, न हामी अन्य धर्मावलम्बी नै थियौँ, न अन्य पन्थ नै थियौँ, हामी त सिर्फ नेपाली सनातनी थियौँ। यो हामीले बुझ्न के जरुरत छ भने इसाईमाथि हामीहरूले हिलो छ्याप्ने होइन कि इसाईलाई नेपालबाट हामीले लखुट्न जरुरत छ। हो, नेपालमा जति इसाई भए नेपालीहरू, ती लोभले इसाई भए, ती धर्मान्तरणले का कारणले गर्दा इसाई भए, ती एउटा पैसाको खाँचोको कारणले गर्दा इसाई भए, यो सबै इसाई राज्य सत्ताको अनव्यवस्थाका कारणले गर्दा इसाई बने ती मान्छेहरू। र ती इसाईहरूलाई प्रश्रय गरेर नेपालभित्र छिराए उनीहरूले। छिराएपछि कोरिया, अमेरिका, जापान जस्ता देशबाट इसाई धर्म प्रचार गर्न नेपाल छिरे र नेपालका नेपालीहरूलाई इसाई बन्नुपर्छ, क्रिस्चियन बन्नुपर्छ भनेर उनीहरूले त्यो पाठ सिकाए। जुन देशमा इसाई भन्ने एउटा मान्छे नेपालमा नभएको ठाउँमा अहिले आएर जुन इसाईहरूले जुन तरिकाले आक्रमण गरिरहेका छन्, यो हामीहरूको लागि दुःखदायी घटना हो। हामी यसै त समाप्त हुँदैनौँ भन्ने हामीमा यो भान त छ, तर इसाईहरूले यसरी काम गरिरहेका छन् कि यिनीहरूलाई समाप्तै पार्ने, यिनीहरू हाम्रा शैतान हुन्, हिन्दू भनेका शैतान हुन्, यिनीहरूका मठ मन्दिरहरू भत्काउनुपर्छ, यिनीहरूका जुन चलिआएका परम्पराहरू पुरै तोड्नुपर्छ र यिनीहरूको संस्कृतिहरू पुरै तोड्नुपर्छ भनेर लागिरहेका छौँ। अब पनि हामीहरूले नबुझे हामी कहिले बुझ्ने त? र यो कुराहरू पत्रकार बन्धु मित्र साथीहरू तपाईँहरूको माध्यमबाट सारा हिन्दू प्रेमी मान्छेहरूकोमा जाओस्, किनकि अब हामीहरूले सचेत हुन जरुरत छ। हामी होइन, हामीले माया गर्ने हाम्रो धर्म, हाम्रो संस्कार र हाम्रो संस्कृति जुन सनातन हाम्रा बाउबाजे पुर्खादेखि चलिआएको परम्परा छ, त्यसलाई मान्न जरुरत छ, त्यसलाई बचाउन जरुरत छ र त्यसलाई सदैव ज्वलन्त राख्न जरुरत छ। भोलि मेरो पछाडिको पिँढीले के सोच्छ, बुवा त्यहाँ मन्दिर थियो अरे, त्यहाँ घन्टा बजाइथ्यो अरे, त्यहाँ शङ्ख बजाइथ्यो अरे, पुराना पुराना बाउ बाजेका पालमा मान्छे मऱ्यो भनेदेखि एउटा शङ्खको ध्वनिले पुरै मोलामी ढाकिन्थ्यो। त्यो प्रविधि त हट्यो हट्यो, तर मेरा पछाडिका पिँढीले यो बिर्सिनेछन् कि मेरा बाउ बाजे पनि शङ्ख घन्टा बजाउँथे भनेर, रातो टिका लगाउँथे भनेर त्यो उनीहरूले एउटा इतिहासमा पढ्ने कालखण्ड बन्नेछ। र यसलाई बचाउन जरुरत छ, यसलाई बचाउनु छ हामीले। र यो बचाउनको लागि हामी पूर्ण देशका युवाहरू अहिले जागिसकेका छौँ। हामीलाई पूर्ण देशका हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामी जस्ता युवालाई साथ दिनुहोस्। यो देशलाई हामी क्रिस्चियन इसाईकरणबाट हामी बचाउनेछौँ र यो देशलाई एउटा हिन्दुत्वमय, विश्वले चिन्ने हिन्दुत्वमय भावमा पुर्याउनेछौँ। विश्वका हिन्दूहरूले के सम्झिन्थे नेपाललाई भने अमेरिकामा किन नहोस्, अस्ट्रेलियामा किन नहोस्, भारतमा किन नहोस्, पाकिस्तानमा किन नहोस्, मुस्लिम कन्ट्रीमा बसेका हिन्दूहरूले पनि एउटा विश्वको एउटा नेपाल हिन्दू राष्ट्र थियो। हामीहरूलाई केही भयो भने, यो ठाउँमा केही भयो भने इसाई।
हो। अब त डिसेम्बर 25 मान्ने नै रहर हो भने त्यो सूर्य पूजाको दिन हो, सूर्य पूजा गरौँ न त, होइन? 345 एडी भनेको आजभन्दा 1755 वर्ष अगाडि त सूर्य पूजा भइरहेको थियो नि त यो दिनमा। भनेपछि त्यो 1755 वर्ष अगाडि जुन अभ्यास आजको दिनमा भइरहेको थियो त्यसलाई निरन्तरता दिउँ न त हामी भन्ने चाहिँ हाम्रो भनाइ हो क्या। र यति भन्दै म चाहिँ अब कुरो छोट्याउँछु है। हवस् त, धन्यवाद।
धन्यवाद।
धन्यवाद प्रश्नको लागि। हिन्दू जागरण नेपालले विगत 2 वर्षदेखि जस्तै उहाँले जुन प्रश्न राख्नुभयो यही प्रश्नलाई मध्यनजर गरेर हिन्दू जागरण नेपालले देशैभरि अहिले 33 जिल्लामा हिन्दू जागरण नेपालले आफ्नो आफ्नो कार्य विस्तार गरेका छ। गर्दा गर्दै पनि हिन्दू जागरण नेपालले देशैभरि प्रशिक्षण शिविर, प्रत्येक घर एक योद्धा र हिन्दुत्वको भाव बुझ्नको लागि प्रत्येक घरबाट एक योद्धा तयार गर्ने उद्देश्य लिएर प्रशिक्षणको कार्यक्रमहरू अगाडि सारेको छ। र योभन्दा अगाडिका दिनमा काठमाडौँमा प्रशिक्षण एउटा शिविर समाप्त भएछ। 5 दिनको प्रशिक्षण, 5 दिन व्यक्तिलाई ती राखेर 5 दिनसम्म हिन्दुत्व के हो, हिन्दू सनातनी हिन्दुत्व के हो, कसरी परम्परा 4000 वर्षदेखि कसरी चल्दै आयो र कुन तरिकाले हामीले चल्नुपर्छ र यस्तो समाजमा गएर कसरी बताउनुपर्छ भन्ने हिसाबले काठमाडौँमा 5 दिनको शिविर लाग्यो। त्यसपछि नारायणघाटमा 5 दिनको शिविर लाग्यो र अहिले लगत्तै विराटनगरमा 5 दिनको शिविर लाग्दैछ, पोखरामा तयार भइसकेको छ र नेपालगञ्ज र दाङमा यही वर्षमा शिविर लाउने तयारी छ र प्रत्येक घर एक योद्धा बनाउने उद्देश्य लिएर हिन्दू जागरणले यो कार्य अगाडि बढाएको छ। र यसमा हजुरहरूले यो मेसेज देशभरि पुर्याइदिनुहोस्। हामीले फेसबुकमा, हिन्दू जागरणको वेबसाइटमा र हिन्दू जागरणको ग्रुपमा पनि हामीले राखिसकेका छौँ। विराटनगर र पोखरामा लगत्तै आउने महिना हुँदैछ प्रशिक्षण कार्यक्रम। त्यसपछि देशका विभिन्न जिल्लामा पनि तयारी गरिराख्नु भएको छ र प्रत्येक घरमा हिन्दू जागरण पुग्ने उद्देश्यले हामी अगाडि बढेका छौँ। धन्यवाद।
उपस्थित सबै पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै प्रश्न केही छ?
प्रश्न।
सर एकछिन छ। तपाईँहरूले इसाई भनिरहँदा बहुल जाति, बहुल भाषी, बहु संस्कृति भएको यो देशमा तपाईँहरूले चाहिँ हिन्दू धर्म लाद्न खोजे जस्तो देखिएन? उहाँहरूको स्वतन्त्रता खोसे जस्तो लाग्दैन?
स्वतन्त्रता भनेको के? स्वतन्त्रता भनेको हामी 94% हिन्दूहरू बसेका मुलुकमा, एकछिन म यहाँ आउँदैछु यहाँको प्रश्नसँग, हामीले कसैको स्वतन्त्रता खोजेका होइनौँ।
जस्तो म हजुर
स्वतन्त्रताको नाममा हाम्रा बाल मस्तिष्क विद्यालयहरूमा, अहिले हाम्रो विद्यालयमा तपाईँ मेरो हिन्दू, मेरो छोरो पढ्ने विद्यालयमा हिन्दूको छोरो पढ्न गएको छ नि, त्यहाँ उसलाई क्रिसमसमा टोपी लगाएर आउनुपर्छ होला, त्यो किसिमको शिक्षा दिने क्रमको हामीले विरोध। क्रिसमस नमनाऊ भनेको होइन, क्रिसमसमा हामी पनि सामेल हुन्छौँ, हामीले पनि शुभकामना दिने गरेका छौँ, हामीहरू उहाँको औपचारिक कार्यक्रममा हामीहरू पनि सामेल हुन्छौँ, तर हामीलाई लादिएको चिज हामीलाई स्वीकार्य छैन भनेको। हामी धर्म संस्कृतिमा सबै किसिमको यही कुरा हुन्। हामीले कसैलाई लादिएको होइन, लादिएर आएको किसिमको प्रवृत्तिको विरोध गरेका हौँ। हामीले उहाँहरूले गरेका कार्यमा हाम्रो विरोध होइन, उहाँहरूले आफ्नो आफ्नो किसिमले मान्ने संस्कार, संस्कृति संस्कार उहाँले पनि मान्न सक्नुहुन्छ, तर हामीलाई जबरजस्ती किसिमको लादिएको कुरोको मात्र विरोध हो।
सर, तपाईँकै कुरामा मैले जोडेँ है, तपाईँले मेरो हिन्दूको छोरो एउटा स्कुलमा पढ्न गयो र क्रिसमस टोपी लाउन बाध्य भयो भन्ने कुरा राख्नुभयो। एउटा क्रिस्चियनको छोरो पनि गएर त्यही स्कुलमा सरस्वती पूजा मान्ने पनि बाध्यता छ नि त।
होइन, बाध्य मैले भने बाध्य कसैले पनि कसैको बाध्य होइन।
हो त, तपाईँहरूले लादे जस्तो भएन भने।
एकछिनभित्र, एकैछिन पत्रकार मित्र तपाईँहरूले के बुझिदिनुहोस् भने हामी कसैलाई कसैको किसिमको लादिने कुरा होइन। जस्तो मानिलिनुहोस् तपाईँले यहाँ एकदम धन्यवाद, यहाँ अभिषेकजी आउँदै हुनुहुन्छ।
तपाईँले अहिले जुन प्रश्न गर्नुभएको थियो नि, मैले दुई चारवटा स्कुलको प्रिन्सिपलहरूसँग यो बारेमा कुरा पनि गरेको थिएँ होइन। उहाँहरूले के भन्नुभयो भने जस्तो रिजल्ट आउट हुन्छ त्यतिखेर चाहिँ अब के हुन्छ भने स्कुलमा प्रायः गरेर टिका लगाएर पुरस्कार वितरण गर्ने चलन हुन्छ होइन। उहाँहरूले के भन्नुभएको छ भने हामी चाहिँ इसाई र इस्लामको बच्चालाई टिका लाउँदैनौँ, किनभने यो उनीहरूको धार्मिक अभ्यासभित्र पर्दैन भनेको छ कि। कुरा बुझेरै आएको, यत्तिकै आएको होइन हामी। तर तपाईँ कुनै पनि स्कुलमा कुनै पनि प्रिन्सिपललाई भेट्न जानुहोस्, कतिवटा स्कुलको कतिवटा प्रिन्सिपलले भन्छ कि मेरो स्कुलमा यतिवटा क्रिस्चियनको बच्चा छ, त्यही भएर यिनीहरूले मात्र टोपी लगाएर कतिवटाले भन्छ होइन। तपाईँ के छ भने अभिभावकलाई चिठी काटेर चाहिँ यो दिन तपाईँले आफ्नो छोरालाई रातो टोपी लगाएर पठाउनै पर्छ, तपाईँले आफ्नो छोरीलाई रातो टोपी लगाएर पठाउनै पर्छ भनेर जुन उर्दी जारी गरिएको छ, यो उर्दीको मात्रै विरोध हो। मान्नेले त मान्छ नि, हामीले क्रिसमसमा के क्रिस्चियनको बच्चाले रातो टोपी नलगाऊ भने होइन के, होइन। र सरस्वती पूजाको तपाईँले कुरा गर्नुभयो, तपाईँ हामीलाई बताइदिनुहोस् कतिवटा क्रिस्चियनको बच्चालाई स्कुलले जबरजस्ती सरस्वती पूजा गर्न लगाएको छ, सरस्वती पूजाको प्रसाद तिमीले खानै पर्छ भने कतिवटाले जबरजस्ती खिलाएको छ, बताउन सक्नुहुन्छ?
सर तपाईँले लेटरको कुरा गर्नुभयो है सर, सरस्वती पूजामा पनि अफिसियली एउटा लेटर हरेक स्कुलमा, धेरै जसो स्कुलमा जान्छ कि छोराछोरीलाई सरस्वती पूजाको प्रसाद ग्रहण गर्न पठाइदिनुहोस् भनेर।
हजुर।
क्रिसमसको बेला पनि म पनि स्कुल पढेको विद्यार्थी, स्कुलहरूमा पठाइन्छ कि छोराछोरीलाई क्रिसमस मनाउनुहुन्छ भने ल्याइदिनु होला, ल्याउनै पर्छ भन्ने कुरा काहीँ पनि उल्लेख हुन्छ जस्तो लागेन मलाई।
उहाँहरू हामी अनुगमन गरौँ भनौँ न,
होइन, अनुगमन गरौँ, बेटर त्यही होला होइन।
तब उहाँहरूलाई सुद्धा लिएर अनुगमन गरौँ।
गत साल तपाईँलाई म गत सालको घटना स्मरण गराउँछु, तपाईँलाई याद होला, कलङ्कीमै
सर कुन कुन स्कुलमा छ यो खुला गरिदिनुहोस् न त।
होइन, त्यो त तपाईँ हामी बसेर अध्ययन गरौँ न।
होइन, हामी जाउँ, हामी एकदम क्रिसमसको दिन तपाईँ हामी जाउँ होइन। गत सालको तपाईँलाई घटना सुनाउँछु, कलङ्कीको एउटा स्कुलको घटना तपाईँहरूलाई सार्वजनिक मिडियामै आएको थियो कि बच्चाले त्यो दिन सेन्टा क्लसको लुगा लाएन भनेर उसलाई स्कुलभित्र छिर्न दिएन है। र अर्को कुरा, अब यो भनेको तपाईँको चाहिँ के हुन्छ भने यो एउटा धार्मिक अभ्याससँग जोडिन्छ। मैले अघि भने नि डिसेम्बर 25मा येशू ख्रिस्टको जन्मदिन हो कि जनवरी 7मा, त्यो क्लियर गर्नु पर्यो नि त पहिला होइन। यहाँ त दुईटा छ क्या, एउटा धारले भन्छ जनवरी 7मा जन्मेको डिसेम्बर 25 झुटो भन्छ, अनि अर्को धारले के भन्छ डिसेम्बर 25 साँचो जनवरी 7 झुटो भन्छ। पहिला कुन दिन जन्मेको त्यो क्लियर गर्नु पर्यो। अर्को कुरो तपाईँले के बताउनु पर्यो भने 345 एडीबाट मात्रै किन सुरु भयो, येशू ख्रिस्ट मरेको 345 वर्षपछि मात्रै तपाईँलाई याद आयो कि क्रिसमस भन्ने चाड पनि छ भनेर। त्योभन्दा अगाडि येशू ख्रिस्टको आमाले यो कुरा गरेको छैन, येशू ख्रिस्टको भाइहरूले यो कुरा गरेको छैन, येशू ख्रिस्टको 12 जना चेला थियो उनीहरूले यो कुरा गरेन, येशू ख्रिस्टको धर्म चाहिँ उपदेश प्रचार गर्ने जो तपाईँले पत्रुस, पावेल र युहन्ना नामका पात्र पाउनुहुन्छ उनीहरूले यो कुरा गरेनन् होइन। र भयो के भने डिसेम्बर 25 भनेको सूर्य पूजा भइराखेको दिनमाथि अतिक्रमण भएको हो यो। अनि सेन्टा क्लसको जुन कुरा छ यो त तपाईँको बाइबल अनुसार त कहीँ पनि छैन कि रातो लुगा लाउने या टोपी लाउने या यसरी मनाउने, यो त केही पनि छैन। यो त एउटा संस्कारको रूपमा त्यो पनि रोमन क्याथोलिकले सुरु गरे हो क्या।
छोटा उहाँहरूको कार्यक्रम
त्यही भएर यी कुराहरूलाई बुझेर मात्रै हामीले चाहिँ अनुसरण गरौँ या यसलाई चाहिँ हामीले कुनै पनि कुरा सिकाउँदाखेरि यी कुरालाई बुझेर सिकाउँ भन्ने मात्रै हाम्रो भनाइ हो। र कति के कति भन्ने त त्यो जाम हामी अनुगमनमा जाउँ। क्रिसमसको दिन तपाईँले हरेक स्कुलमा हरेक बच्चाको टाउकोमा रातो टोपी देख्नुहुन्छ, अभिभावकलाई सोध्नु होला, स्कुलले पत्र काटेर हामीले पठाएको भन्छ।
हुन्छ। हस्।
त्यही हो कुरो।
हस् सर।
हस्, धन्यवाद।